iPhone 16 all of information here, I explain it. म चाहिँ तपाईँहरूलाई आज आइफोन 16को बारेमा व्याख्या गर्न चाहन्छु। म आइफोन 16को पसलमा आइसकेको छु। कति पर्छदेखि सबै व्याख्या गर्न चाहन्छु। यो चाहिँ आइफोन 16 हो। यो चाहिँ अहिले पिङ्क कलरमा आएको छ। क्यामेरा चाहिँ यसमा दुईवटा छ। पहिलाको चाहिँ भनौँ न अब ठुलो तिनवटा क्यामेरा हुन्थ्यो, अहिले चाहिँ दुईवटा छ। यसको प्राइस चाहिँ कति छ भने तपाईँको 128 जिबीको चाहिँ 1,38,600 रहेको छ भने 256 जिबीको तपाईँको 1,55,200 रहेको छ भने आइफोन अब भनौँ न 16 512 जिबीको चाहिँ तपाईँको 1,28,500 रहेको छ। अब तपाईँहरूलाई म विस्तृत रूपमा बिस्तारै जानकारी गराउन चाहन्छु। अब यसको डिस्प्ले भनौँ न 6.1 इन्चको रहेको छ भने अब तपाईँहरूलाई म अर्को नेक्स्ट चाहिँ राम्रोसँग एक्सप्लेन गर्न चाहन्छु। आइफोन 16 प्लस है, यो चाहिँ तपाईँको आइफोन 16 प्लस रहेको छ यो। यसको तपाईँको डिस्प्ले चाहिँ 6.7 इन्चको रहेको छ भने यसको साइड क्यामेरा भनौँ न साइड बटन छ। यसको चाहिँ साइड चाहिँ थिच्यो भने तपाईँको बटन अन हुन्छ क्यामेराको। अनि दुईवटा क्यामेरा छ यसको पनि होइन, 16 र 16 प्लस एउटै छ। अनि यसको पाँचवटा कलरमा बनेको छ यो चाहिँ, यस्तो छ यो चाहिँ होइन, पाँचवटा कलरमा। अब तपाईँहरूको यसको क्यामेरा चाहिँ 48 MP fusion रहेको छ भने यसको 26 mm रहेको छ यसको भनौँ न रेन्ज चाहिँ। र तपाईँको प्राइसको कुरो गर्ने हो भने 128 जिबीको तपाईँको 1,55,200 येन रहेको छ भने 256 जिबीको चाहिँ तपाईँको 1,71,900 रहेको छ भने 512 जिबीको चाहिँ 2,05,200 रहेको छ है। अहिले यो जापानिज रेटमा तपाईँको उस्ता उस्तै हो, नेपालको पनि अझ अलिकति 1 लाख अलिकति सस्तो पर्न जान्छ होला नेपालमा चाहिँ। आइफोन 16 प्रो है यो चाहिँ तपाईँको प्रोको चाहिँ डिस्प्ले 6.3 इन्चको रहेको छ भने यसमा पनि क्यामेरा तिनवटा छ है। यो चाहिँ पहिला आइफोन 14 अब 13 को जस्तै तिनवटा क्यामेरा रहेको छ यसको चाहिँ। तपाईँको यसको चाहिँ कस्तो छ भने क्यामेरा चाहिँ 48, यसको पनि fusion camera 48 fusion MP fusion camera र 120 एमएमको चाहिँ यसको भनौँ न रेन्ज रहेको छ भने यो पनि चारवटा कलरमा बनेको छ यो आइफोन 16 प्रो पनि यस्तो छ है यसको। अब यसको तपाईँहरूलाई म प्राइस पनि बताउन चाहन्छु। यसको भनौँ न अब प्राइस चाहिँ अहिले एनमा चाहिँ 128 जिबीको चाहिँ तपाईँको 1,77,400 रहेको छ भने 256 जिबीको तपाईँको 1,94,100 रहेको छ भने 512 जिबीको तपाईँको 2,27,400 रहेको छ। यस्तो छ यसको प्राइस चाहिँ, यस्तो छ है यो चाहिँ। अब म तपाईँहरूलाई अब यहाँ पनि रहेको छ तल, मैले त्यही अनुसारले तपाईँहरूलाई व्याख्या गरेको हो। तपाईँको नेपालमा पनि बराबर उस्ता उस्तै हो, अझ नेपालमा 2-3 हजारदेखि 5-6 हजार अलिक तल पर्न सक्छ। यो चाहिँ अब तपाईँको आइफोन 16 प्रो म्याक्स है। यो प्रो म्याक्स चाहिँ तपाईँको यसको पनि साइड बटन छ यसको पनि, तर यो डिस्प्ले चाहिँ यसको चाहिँ अलिक ठुलो छ भनौँ न, हेभी रहेछ यो। मैले उचालेर हेर्दाखेरि तपाईँको डिस्प्ले 6.9 इन्चको छ भने तपाईँको क्यामेरा पनि यसको तिनवटा भनौँ न 14 प्रो म्याक्सहरू जस्तै यसको तिनवटा क्यामेरा रहेको छ भने यसको वेट चाहिँ भनौँ न 227 ग्राम रहेछ क्या, हेभी वेट छ यसको चाहिँ तपाईँको। अनि हाइट पनि अलिकति लामो रहेछ यसको, 6.42 इन्चको चाहिँ यो हाइट रहेछ यसको चाहिँ भनौँ न। यो पनि चारवटा कलरमा बनेको छ तपाईँको। यसको पनि क्यामेराको कुरा गर्ने हो भने 48 एमपी र 24 एमएम चाहिँ यसको रेन्ज रहेको छ। यसको प्राइसको कुरा गरौँ अब तपाईँहरूसँग। यसको चाहिँ भनौँ न 128 जिबीको हुँदैन यो चाहिँ, यो चाहिँ सिधै अब प्रो म्याक्स भएको कारणले यसको अलिकति जिबी चाहिँ ठुलो हुन्छ। 256 जिबीको तपाईँको 2,10,700 रहेको छ भने 512 जिबीको तपाईँको 2,44,000 र 1 टिबी चाहिँ खासै किन्दैन, यो अलिक महँगो नै पर्छ। यस्तो छ अहिले जापानको भनौँ न यो अहिले आइफोन 16, अब 16 प्लस, अब 16 प्रो, 16 अब तपाईँको प्रो म्याक्सको प्राइस चाहिँ यस्तो रहेको छ। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन, अब महँगो लागेको छ कि छैन तपाईँहरूलाई होइन, तर महँगो त महँगो हो आइफोन होइन, यस्तो टाइपको छ है अहिलेको प्राइस चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट र गर्नुहोला र यसो सब्सक्राइब गरेर पनि जोडिनु होला। म तपाईँहरूलाई इन्फर्मेसनहरू दिँदै गर्छु जापानको बारेमा। र आज तपाईँहरूलाई के कस्तो लाग्यो आइफोनको बारेमा अझ थप जानकारी लिन चाहनुहुन्छ भने अब त्यहाँ तल भनौँ न कमेन्ट राख्नुहोस्, म तपाईँको रिप्लाई दिनेछु है त। सम्पूर्णलाई अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।